चर्चित बिजनेस कम्पनी आइएमएसले नयाँ नयाँ बेबी प्रडक्ट लन्च गरेको छ। आइएमएस लिटल स्माइल नाम दिइएको सोरुम काठमाडौँको सिटी सेन्टरमा स्थापना गरेर बेबी प्रडक्टले भरिएको छ। डिजेआई, डाक्टर ब्राउन्स, हिमालया र क्रेन नामका चार भिन्न भिन्न डिपार्टमेन्ट बनाएर बच्चाहरूलाई चाहिने सम्पूर्ण सामग्री राखिएको सोरुममा गुणस्तरीय सामग्रीलाई उच्च प्राथमिकता दिएको आइएमएस कम्पनीका सिइओ दिकेश मल्होत्रा बताउँछन्। हेर्नुहोस्, उनकी छोरी दिया जन्मिनु अघि नै बच्चालाई आवश्यक सामग्री खरिद गर्न अमेरिका पुगेका दिकेशसँग गरिएको रमाइलो कुराकानी।
फर्स्ट अफ अल तपाईँलाई केन्द्रबिन्दु अनलाइन टिभीमा एकदमै धेरै स्वागत छ।
धन्यवाद।
बिजनेसमा एकदमै धेरै एक्टिभ हुनुहुन्छ होइन, सक्रिय हुनुहुन्छ, अब युवा बिजनेसम्यान भनेर पनि चिन्न सक्छौँ हामी। र आइएमएसको बारेमा त हामी सबैलाई म्याक्सिममलाई नै थाहा छ, तर डिजेआईको बारेमा केही कुरा खुलाइदिनुहोस्।
डिजेआई भनेको ग्लोबली यो ड्रोनहरू अहिले हामीले सुनिरहेछौँ, यो टेक्नोलोजी रिलेटेडमा एउटा सबभन्दा चर्चामा भएको प्रडक्ट र सब्जेक्ट हो। सो त्यसमा डिजेआई भनेको कम्पनी चाहिँ ग्लोबली नै भनौँ न मोर देन 50% मार्केट सेयर छ उसको। सो त्यसले ड्रोन्सहरू पनि बनाउँछ र यो क्यामेराको गिम्बल्सहरू पनि बनाउँछ। सो अमेरिकादेखि लिएर युरोपदेखि लिएर एसियन मार्केट सबैमा डिजेआई एकदम सक्सेसफुल छ। सो हामीले पनि त्यसैमा त्यसको डिस्ट्रिब्युसन, नेपालको मेन डिस्ट्रिब्युसन हामीले पाएको छौँ। सो मेरो पनि इन्ट्रेस्टको कुरा हो। मैले धेरै अलमोस्ट 3-4 वर्ष अगाडि नै मैले खासमा अप्रोच गरेको थिएँ डिजेआईलाई कि म डिस्ट्रिब्युसन गर्न चाहन्छु भनेर, र आफ्टर 2-3 इयर्स मलाई बल्ल इमेलको रेस्पोन्स आयो कि हामीहरू आइएमएस ग्रुपसँग टाइअप हुन चाहन्छौँ भनेर। अनि त्यसपछि अहिले अब भर्खर स्टार्ट गरेछौँ, राम्रै छ।
तपाईँले भर्खरै बेबी प्रडक्ट पनि लन्च गर्नुभएको छ है, सो यसको बारेमा केही भनिदिनुहोस् न। बेबीको लागि नै तपाईँहरूले किन चुज गर्नुभयो? इभन अब आफ्नो बेबी भएको भएर त्यसको होइन एकदमै महत्त्व देख्नु भएको भएर स्टार्ट गर्नुभयो अथवा त्यस प्रडक्टको बारेमा केही कुरा खुलाइदिनुहोस्।
यो चाहिँ मलाई अब इन्सपायर गरेको नै मेरो छोरीले नै भन्नुपर्छ होइन। यसमा जब जेनिसा प्रेग्नेन्ट थियो, ठ्याक्क म त्यतिखेर अमेरिका जान लाग्थेँ। सो अमेरिकामा गइसकेपछि मैले धेरै सामानहरू सपिङ उसको भनौँ न एक सुटकेस, फुल सुटकेस नै मैले दियाकोले सामानहरू मैले किनेँ। र त्यो किन्नुको मेन कारण के थियो भने नेपालमा अलमोस्ट केही पनि सामानै पाउँदैन थियो। जति पनि सामानहरू पाउँथ्यो सबै सस्तो चिप चाइनिज सामानहरू मात्र पाउँथ्यो। र बच्चाको लागि सकेसम्म राम्रो क्वालिटी सामान दिन जरुरी छ। जुन यो प्लास्टिकमा पनि तपाईँको बिपिएहरू के केहरू हुन्छ, केमिकल्सहरू, त्यो सबै राम्रो हुँदैन, बच्चाको लागि हार्मफुल हुन्छ। सो त्यो नभएको प्रडक्ट्सहरू नेपालमा अलमोस्ट छँदै नै थिएन। सो मैले धेरै सामान किनेर ल्याएँ, तर त्यो ल्याइसकेपछि मैले सोचेँ भनौँ न म जस्तो मान्छे अरू पनि होला जसले विदेशबाट इजिली सामान ल्याउन सक्छ आफ्नो बच्चाको लागि। अब अमेरिकाबाट नभइकन इन्डियाबाट पनि ल्याउन सक्छ, मिडल इस्टबाट ल्याउन सक्छ, हङकङबाट ल्याउन सक्छ। तर धेरैजना नेपालीहरू यस्तो छन् जसको बाहिर एक्सेस छैन। सो उहाँहरूले त के गर्ने त, उहाँ यहाँ जे सामान छ त्यही नै चलाउनु पर्यो, राम्रो होस् नहोस्। सो एज अ म बिजनेसम्यान मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्ने एङ्गलबाट मैले त्यो एङ्गलबाट सोचेँ र मैले ब्रान्डहरूलाई अप्रोच गर्न थालेँ कि भनौँ न म एज अ डिस्ट्रिब्युसन म गर्न चाहन्छु भनेर। त्यसै गरी मलाई सबभन्दा फर्स्टमा डक्टर ब्राउन्सको पायो। र डक्टर ब्राउनको स्पेसिफिकली कुरा गर्दाखेरि चाहिँ के भएको थियो भने दिया जन्मिसकेपछि उसलाई त्यो पेट दुख्ने प्रब्लम हुन्थ्यो दुध खाइसकेपछि। अनि त्यसको बारे पढ्दाखेरि चाहिँ त्यसलाई कलिक भन्ने एउटा भनौँ न प्रब्लम भन्छ, जुन म्याक्सिमम् जन्मिसकेको बच्चाहरूलाई त्यो पेट दुख्ने प्रब्लम हुन्छ। तर नेपालमा ट्रेडिसनल सोच चाहिँ के छ भने बच्चाहरूलाई पेट दुख्यो भने पटुकी बाँधिदिन्छ, पटुकी बाँधिदियो भने सन्चो हुन्छ भनेर। त्यो हुन त ठिक कुरा हो। जस्तो हामीहरूलाई पनि बच्चाले नसोचिकन हाम्रो आफ्नो पनि पेट दुख्दाखेरि कहिलेकाहीँ तकिया राख्यो या यसो थिच्यो भने तातोले गरेर हिटले गरेर सन्चो चाहिँ हुन्छ। तर त्यो प्रब्लमको एक्ज्याक्ट सल्युसन भएन। प्रब्लम त के कारणले भएको त्यसलाई सोच्नु पऱ्यो। सो त्यसको मैले धेरै रिसर्चहरू त्यसपछि अनलाइनमा धेरै रिसर्च गरिसकेपछि चाहिँ यो कलिक भन्ने प्रब्लम थाहा भयो र यसको सल्युसन चाहिँ यो बोटल, डक्टर ब्राउन्सको बोटलहरू युज गर्यो भने चाहिँ बच्चाहरूलाई त्यो समस्या हुँदैन भनेर। सो त्यो मेन प्रब्लम हुने चाहिँ बच्चाले हावा खाँदो रहेछ, यो बच्चाले दुध खाइरहेको बेला हावा पनि खाँदो रहेछ, त्यो हावाले चाहिँ प्रब्लम हुने रहेछ। र रेगुलर बोटल्सहरू खाने बेला हावा पनि इन्टेक हुन्छ र डक्टर ब्राउन्सको बोटलमा चाहिँ त्यो हावा बच्चाले खाँदैन।
सो त्यसले गर्दा डक्टर ब्राउन बोतल राम्रो भनेर मलाई मेरो साथीले पनि रेकमेन्ड गर्यो र मैले इन्टरनेटमा पनि धेरै सोचेँ। अनि यहाँ नेपालमा पाउँदैन थियो। सो मैले आफ्नो लागि डक्टर ब्राउनको चाहिँ बोतल इन्डियाबाट मगाएँ र त्यही मगाइसकेपछि फेरि मैले त्यही सोचेँ कि भनौँ न मैले अरूहरूलाई पनि त यो सप्लाई गर्न सक्यो भने त यो धेरै राम्रो भनौँ न कुरा हो। सो त्यसपछि डक्टर ब्राउन्स पायो। डक्टर ब्राउन्स पाइसकेपछि मैले आफ्नो बच्चालाई ह्युमिडिफायरहरू पनि मैले किनेको थिएँ। सो मैले अब भनौँ न बच्चा न्यु बर्न बेबीलाई के के कुरा चाहिन्छ भनेर इन्टरनेटमा सर्च गर्दाखेरि जहिले पनि त्यो लिस्टमा ह्युमिडिफायर आउँथ्यो र ह्युमिडिफायर नेपालमा केही पनि कसैलाई थाहा पनि थिएन के हो, पाउँदा पनि पाउँदैन थियो। सो त्यो पनि मैले क्रेन भन्ने जुन अमेरिकन ब्रान्ड हो उसलाई अप्रोच गरेर सो ह्युमिडिफायरको पनि बिजनेस त्यसरी नै लिएँ। सो त्यही लिएर डिजिआई पनि त्यसरी नै आयो। अनि त्यसपछि अहिले हिमालय पनि इन्डियन ब्रान्ड हो। सो त्यसको पनि हामीहरू डिस्ट्रिब्युसन बेबी केयर सेगमेन्ट र डाइपर सेगमेन्टमा हामीहरू डिस्ट्रिब्युसन हामीले पाइसकेका छौँ। सो बेसिकली त्यसरी नै स्टार्ट भएको हो भनौँ न बेबी सेगमेन्टमा।
हजुरहरूको स्टोर चाहिँ कहाँ छ त अहिले?
स्टोर अहिले हामीले रिसेन्टली नै लास्ट विक खोलेको छ, सिटी सेन्टर ग्राउन्ड फ्लोरमा छिर्ने बित्तिकै फर्स्ट सप हो लेफ्ट साइडमा, ठ्याक्क त्यो मिस हुँदै हुँदैन। सो त्यहाँ हामीले खोलेको छौँ र ठ्याक्क सेन्टर मेन लोकेसनले गरेर पनि सिटी सेन्टर हामीले छानेको, त्यहाँ अहिले अस्ति भर्खर लन्च गर्यो। सो होपफुली राम्रै भइरहेछ अहिले त।
ओके, नेपालको हकमा हेर्ने हो भने हाम्रो एकदमै हुन्छ नि मिडल लेभलको मान्छेहरू म्याक्सिमम् छन्। सो मिडल लेभलको मान्छेहरू अथवा लो लेभलको मान्छेहरूले पनि त्यो बेबी प्रडक्ट युज गर्न सक्ने गरी तपाईँहरूले राख्नु भएको छ अथवा हुन्छ नि अलिकति एक्सपेन्सिभ नै छ कि अथवा कुन हिसाबमा तपाईँहरूले त्यो प्रडक्ट्सहरूलाई चाहिँ त्यहाँ राख्नु भएको छ?
अब मैले ल्याएको अहिले जति पनि ब्रान्डहरूको कुरा गरेको छु यो सबै प्रिमियम ब्रान्ड हुन त हो होइन, धेरै एकदम, किनकि त्यो भर्सेस नेपालमा अहिले के पाउँछ भन्दाखेरि चाइनिज सस्तो सामानहरू पाउँछ। सो त्यो कम्पेरिजन गर्दाखेरि सायद अलिकति महँगो हुनसक्छ। तर मैले बच्चाको यो जुन सेगमेन्टमा मैले आफ्नो बिजनेस ग्रो गरिरहेको छु यसमा मेरो भनौँ न धेरै प्रफिट कमाउने त्यो सोचबाट मैले यसमा छिरेको होइन। यो भनेको नै मेरो आफ्नो एउटा प्यासन र आफ्नो बच्चालाई हेरेर मैले यो स्टार्ट गरेको बिजनेस हो। त्यसले गरेर मैले यसमा सब कमभन्दा पनि कम मार्जिन राखेर यसमा मैले काम गरिरहेको छु। सो डक्टर ब्राउनको नै स्पेसिफिकली काम गर्दाखेरि अब डक्टर ब्राउन भनेको ग्लोबली नै वर्ल्डको नम्बर 1 ब्रान्ड जस्तो हो। सो त्यसको लागि त प्राइस डेफिनेटली हायर हुनुपर्छ। तर अब हामीले कम्पेयर गर्दाखेरि जस्तो इन्डियासँग कम्पेयर गऱ्यो भने मैले इन्डियाभन्दा पनि धेरै सस्तो प्राइसमा राखेको छु। सो यसमा त्यही अब प्रिमियम ब्रान्ड हो, तर मैले प्राइसिङ एकदम अफोर्डेबल, सबैले किन्न सक्नेवाला प्राइसमा मैले खोलेको छु। अहिले सोरुमको लन्चिङमा पनि मैले डिस्काउन्टहरू अफर गरिरहेको छु, त्यसबाहेक फ्री गिफ्ट्सहरू पनि दिइरहेको छु, सो that सबैलाई अफोर्डेबल होस्, not just अब एकदम धनी सबै किन्न सक्नेहरूले मात्र किन्न सक्ने र चलाउन सक्ने नभइकन सबैले चलाउन सक्ने हिसाबले नै मैले प्राइस राखेको छु।
जुन तपाईँले सिटी सेन्टरमा आफ्नो सप छ भनेर भन्नुभएको थियो होइन, सो अब कतिपय त अब हेर्दाखेरि चाइनिज र ब्रान्डेड पनि एउटै देखिन्छ। कसरी चाहिँ प्यारेन्ट्सहरूले यो चाहिँ ओरिजिनल, यो चाहिँ होइन चाइनिज भनेर कसरी छुट्याउने अनि मेरो बेबीलाई चाहिँ यो इम्पोर्टेन्ट छ भनेर उहाँहरूले कसरी डिफाइन गर्ने त?
अब आजको दिनमा मैले जति घुमेँ काठमाडौँ होइन, त्यति घुम्दाखेरि जति पनि बच्चाको पसलहरू छ त्यहाँ राम्रो सामान मात्र पाउने पसल मल्टी ब्रान्डमा त्यस्तो कुनै पनि मैले छँदै छैन। सो हाम्रो यो सोरुम खोल्दाखेरिको कन्सेप्ट नै हामीले नाम हालेछौँ आइएमएस लिटल स्माइल्स भनेर। सो यो फर्स्ट सोरुम हो, डेफिनेटली यसलाई म भनौँ न काठमाडौँ अरू ठाउँमा पनि खोल्छु र पछि गएर काठमाडौँ बाहिर पनि यसलाई लन्च गर्छु। सो हाम्रो मेरो मेन फोकस नै हामीले राम्रो सामान, सबै प्रिमियम सामानहरू मात्र दिने, यसमा आइसकेपछि क्वालिटीको इस्यु कसैले पनि दोस्रो चोटि सोच्नु नपरोस् भन्ने हिसाबले नै हामीले खोलेको। र यसमा ठ्याक्क हाम्रो आइएमएस लिटल स्माइलमा छिरिसकेपछि नै हामीले ठ्याक्क ब्रान्ड वाइज सोरुमलाई डिभाइड गरेको छौँ। सो डिजिआईको काउन्टर अलग्गै छ, हिमालयको काउन्टर अलग्गै छ, डक्टर ब्राउन्सको काउन्टर अलग्गै छ, क्रेनको काउन्टर अलग्गै छ। सो त्यहाँ जाने बित्तिकै ब्रान्ड ठ्याक्कै छुट्टिहाल्छ। त्यसमा पनि डक्टर ब्राउनको लागि हामीले अझै मोर, किनकि डक्टर ब्राउनको सामान एकदम धेरै छ। सो त्यसलाई हामीले अझै कस्टमरलाई कसरी सजिलो होस् भनेर त्यसलाई कसरी छुट्याएको छ भने 0 to 3 मन्थ्सको बेबीको लागि भनेर एउटा काउन्टर फुल छ, त्यसपछि 3 to 6 months भनेर छ, सो त्यसपछि 6 to 12 months भनेर। त्यसरी किनकि ठ्याक्क तपाईँको न्यु बर्न बेबीमा के हुन्छ भने विकली विकली डेभलप भइरहेको हुन्छ। सो भनौँ न एक हप्ताको बच्चालाई हुने सामान जुन मैले किनेको छु त्यो अब 8 हप्ता 10 हप्ताको बच्चालाई त्यो काम नलाग्ने हुनसक्छ या अर्को चाहिने हुनसक्छ। सो त्यो विक विकको डेभलपमेन्ट बच्चाको लागि डिफ्रेन्ट डिफ्रेन्ट सामान चाहिने हुन्छ। सो त्यो अब भनौँ न एज अ प्यारेन्ट भइसकेपछि मलाई थाहा भएको कुरा हो, यो पहिला थाहा थिएन यस्तो कुराहरू।
सो त्यो कसरी सजिलो हुन्छ बनाउनलाई हामीले ठ्याक्कै त्यो डिभाइड गरेको छौँ। त्यसले गरेर जति पनि कस्टमर्सहरू छ जाने बित्तिकै सजिलोले आफूलाई ठ्याक्कै जुन चाहिएको छ त्यही अनुसारले सामान किन्न सक्नुहुन्छ। अब कतिजनालाई आफ्नो छोरा भइसकेपछि ब्लू सामान किन्नु मन लाग्छ, छोरी भइसकेपछि पिङ्क सामान किन्नु मन लाग्छ, त्यस्तो कस्टमर्सहरू पनि हुन्छ। सो त्यो हिसाबले पनि हामीले कलर वाइज पनि डिफ्रेन्ट कलर, सेम प्रडक्ट तर डिफ्रेन्ट कलरमा पाउने पनि गरेछौँ। सो हरेक प्यारेन्टले जस्तो तरिकाले सोच्नुहुन्छ या जे छ त्यही हिसाबले सबैलाई मिल्ने हिसाबले हामीले बनाएको छौँ। सो होपफुली अब नेक्स्ट सोरुम चाहिँ म अझै ठुलो बनाउँछु होला, त्यसमा अरू कुराहरू पनि एड गरेर, सो राम्रो नै हुन्छ होला।
ओके, बेबी भनेपछि त कति वर्षको बच्चाहरूको लागि चाहिँ त्यहाँनिर?
सो बेबिज भन्दा पनि बेबिज एन्ड किड्स भन्ने हिसाबले हामीले खोलेको छौँ, तर यसमा एज लिमिट त्यस्तो ब्यारियर छैन। अब डक्टर ब्राउनको कुरा गर्दाखेरि जस्तो अब टुथब्रस बच्चाको पाउँछ, टुथपेस्टहरू पाउँछ, त्यो भनेको अलमोस्ट 1 इयर प्लस, 1 वर्षपछि मात्र चलाउने कुरा हो, कसैले 2 वर्षपछि मात्र चलाउँछ। सो अलमोस्ट यो भनौँ न प्लस त्यसपछि हिमालयको डाइपर्सहरू छ, त्यो पनि 1 इयर 2 इयर्ससम्म पनि चलाएर आउँछ। सो डक्टर ब्राउन्स हिमालयहरूको चाहिँ तपाईँको अलमोस्ट न्यु बोर्न बेबीदेखि लिएर तपाईँको 2-3 वर्षसम्म काम लाग्छ प्रडक्ट्सहरू। अब क्रेन ह्युमिडिफायरको कुरा गर्दाखेरि त्यो ह्युमिडिफायर भनेको बच्चाहरूलाई मात्रै काम लाग्ने कुरा होइन, त्यो भनेको भनौँ न न्यु बोर्न बेबीदेखि लिएर बुढाबुढीहरू हुनुजेलसम्म, भनौँ न हजुरबा हजुरआमाको लेभलसम्म पनि एकदम युजफुल हुने प्रडक्ट हो। किनकि ह्युमिडिफायरले के गर्छ, तपाईँको जुन नोज ब्लकहरू भइरहेको हुन्छ, ड्राई भइरहेको हुन्छ, विन्टरमा हामीले जुन हिटरहरू अन गर्दाखेरि तपाईँको रुम एकदम ड्राई भइरहेको हुन्छ। सो हामीहरू युजली ट्रेडिसनल सोच या हामीले ट्रेडिसनल काम के गर्छौँ कि जस्तो अब राति हामी सुतिरहेछौँ र उठ्दाखेरि एकदम घाँटी सुक्खा भइरहेको हुन्छ, कहिलेकाहीँ हामी नर्मली के गर्छौँ, पानी यसो 2-3 घुट खान्छौँ अनि फेरि सुत्छौँ त्यो ड्राइनेसलाई। र त्यो भनेको एक्ज्याक्ट सल्युसन होइन। सो त्यसको लागि चाहिँ ह्युमिडिफायर चलाउन एकदम जरुरी छ। सो न्यु बोर्न बेबीको केसमा ह्युमिडिफायर किन चाहिन्छ, जस्तो अब मैले अघि जुन भने कि मैले न्यु बोर्न बेबीलाई के के सामान चाहिन्छ भने हरेक लिस्टमा ह्युमिडिफायर थियो। सो त्यो हुनु कारण के हो भने नयाँ जन्मेको बच्चाले मुखबाट सास फेर्नै सक्दैन, उसले नाकबाट मात्र सास फेर्छ। सो हाम्रो केसमा जस्तो मलाई कसैले मेरो नाक बन्द गरिदियो भने म मुखबाट पनि सास फेरेर भनौँ न मलाई केही हुँदैन, मेरो मुख कसैले ब्लक गरिदियो भने म नाकबाट सास फेर्न सक्छु। सो मेरो केसमा दुइटै अप्सन छ, तर बच्चाले त्यो गर्न सक्दैन, नाकबाट मात्र सास फेर्छ। सो उसको कुनै पनि कारणले गरेर उसको नाक ब्लक भयो भने सोच्नु न, भनेको मतलब हाम्रो दुइटै कुरा बन्द गरिदियो भने हामीलाई सफोकेसन जुन हुन्छ त्यो बच्चालाई 10 टाइम्स अझै बढी हुन्छ। सो त्यो नहुनुको लागि ह्युमिडिफायर एकदम एसेन्सियल एउटा प्रडक्ट मानिन्छ बाहिरतिर। यहाँ त्यो अझै अब बिस्तारै हामीले स्टार्ट गरेका छौँ, बिस्तारै अझै आउँछ होला। त्यसपछि डिजिआईको कुरा गर्दाखेरि डिजिआई पनि ड्रोन्सहरू, त्यो अब एक हिसाबले त त्यो बच्चाहरूले बेबिजहरूले चलाउने सामान होइन, त्यो अलिकति एडल्टहरूले चलाउनु पर्यो र नेपालको कन्टेक्समा त पर्मिसनहरू पनि सबै लिनुपर्छ। सो बच्चाहरूले झनै चलाउन सक्दैन। सो त्यसले गरेर त्यसमा एज लिमिट त्यस्तो छैन। अब डिजिआई केसमा त मोस्टली एडल्ट्सहरूले नै चलाउने हो। सो त्यो अब mostly focus babies and kids भनेर हामीले गरेछौँ, तर एडल्टले पनि चलाउनु मिल्ने सामानहरू पाउँछ।
ओके दिकेशजी, आजको इन्टरभ्यू चाहिँ जस्ट इन्टरभ्यू मात्रै नभइकन होइन, विभिन्न इन्फर्मेसन सहितको इन्टरभ्यू भयो, एकदमै रमाइलो र बेनिफिट भएको होइन इन्टरभ्यू भयो। सो तपाईँले नयाँ लन्च गर्नुभएको छ आफ्नो प्रडक्ट भनौँ अथवा होइन बिजनेस भनौँ, सो त्यसको लागि धेरै धेरै सफलता शुभकामना भन्दै लास्टमा तपाईँ जति पनि केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
यो अब मेन मैले भित्र एउटा प्यासनबाट स्टार्ट गरेको बिजनेस हो होइन, यो नेपालमा नभएको कुरा र सबैले भनौँ न एउटा प्यारेन्टहुड भनेको सबैजना फेजमा त्यो फेजमा पुगि नै हाल्छ, आज नभए भोलि। सो बच्चाहरूलाई चाहिने सामान मैले ल्याउन खोजेको छु, प्रयास गरेको छु। सो त्यो डेफिनेटली जुन सोरुम खोलेको छु म त्यही सबै कस्टमर्सहरूलाई एक्चुली जानु होला र त्यहाँ हेर्नुहोस् भन्न त्यही भन्न चाहन्छु। र राम्रो क्वालिटी प्रडक्ट चलाउनु, आफ्नो बच्चालाई जे पाए त्यही सामान सकेसम्म युज गर्नु हुँदैन। पहिलाको केसमा त्यो सामान पाउँदैन थियो, आजको दिनमा सामानहरू एभाइलेबल छ। सो एकचोटि गएर हेर्नुहोस्, त्यसको बारे इन्टरनेटमा रिसर्च गर्दा पनि हुन्छ। सो त्यही नै भन्न चाहन्छु। आजको दिनमा हाम्रो सामानहरू सबै त्यो सोरुममा पनि पाउँछ र अनलाइन स्मार्ट डोको भन्ने वेबसाइटबाटमा पनि पाउँछ। सो जहाँबाट लिँदा पनि हुन्छ, त्यही नै भन्न चाहन्छु।
ओके, उहाँहरूले सर्च गर्नुपर्दा चाहिँ होइन के नाममा सर्च गर्दाखेरि चाहिँ सजिलै भेटाउन सक्नुहुन्छ?
अब सोरुमको केसमा आइएमएस लिटल स्माइल्स भनेर इभन गुगल म्यापमा सर्च गऱ्यो भने पनि ठ्याक्कै भेट्छ। सिटी सेन्टरमा हो, काठमाडौँमा बस्ने सबैलाई थाहा छ। र अनलाइन जुन मैले स्मार्ट डोको भने त्यसलाई वेबसाइटबाट www.smartdoko.comबाट पनि गर्न सक्नुहुन्छ, या एन्ड्रोइड या आइफोन एप्पल युजर्सहरूले एप डाउनलोड गरेर त्यसबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। सो सबै ठाउँ सबै प्लेटफर्ममा अभाइलेबल छ।
ओके, धेरै धेरै धन्यवाद हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भएकोमा।
Thank you very much, मेरो यो मेसेज दिन सबै मासमा पुर्याउन हेल्प गरिदिनु भएकोमा thank you.